दुईवटा झिङ्गा क्या सधैँ फोहोरमा बसेर फोहोर खाँदा खाँदा वाक्क भएछ अरे। अनि दुईटाले सल्लाह गरेछ अरे क्या, अब त अलि राम्रो राम्रो ठाउँ खोजेर अलि राम्रो राम्रो कुरो खाउँ न भनेर सल्लाह गरेछ दुईटा झिङ्गा। ल जाउँ त जाउँ, कति फोहोर मात्रै बस्ने, अलि राम्रै ठाउँमा जाउँ भनेर चाहिँ त्यो राम्रै ठाउँको खोजीमा उनीहरू लागेछ। अनि गर्मीयाममा एउटा घरमा पसेछ। त्यहाँ आए मान्छे पुरै खोलेर ओटाना परेर सुतेको देखेछ। हे राम्रै ठाउँ चाहिँ भेटायो, ल अब अझै भित्र जाउँ भनेछ। एउटा झिङ्गा चाहिँ त्यो आई मान्छेको गुद्वारमा पसेछ, अर्को झिङ्गा चाहिँ त्यो आई मान्छेको मूत्रद्वारमा पसेछ क्या। अनि भित्र सारा हेरेछ, अनि दुइटै बाहिर निस्केर अनि एकाअर्कोलाई सोधेछ क्या। पहिले मूत्रद्वारबाट निस्किएको झिङ्गाले गुद्वारबाट निस्किएको झिङ्गालाई सोधेछ, ए त कस्तो ठाउँमा पुगिस्, के के देखिस्, तैँले के के पत्ता लगाइस् भनेर सोधेछ। ए झन्डै मरिन नि भन्दो रहेछ त्यो गुद्वारबाट निस्केको झिङ्गा त। अनि के भयो त नि तँलाई भनेछ। के हुनु नि, गएर साँगुरो साँगुरो ठाउँ जग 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 परेको ठाउँ रहेछ, गएर खुब रमाइलो ठाउँ हेर्दै हेर्दै हिँडेको थियो। उताबाट रातो पहेँलो भेल पहिरो उर्लेर आयो, त्यसले मलाई वात्तै हुत्याएर फुत्तै बाहिर निकालिदियो भनेछ। मऱ्यो भित्र हगेर मरेछ, उताबाट गु आएछ होइन, अनि त्यसले गुले ठेलेर निकालिदिएछ क्या त्यसलाई। ए तेरो त्यति मात्रै हो भनेछ। अनि गुद्वारबाट निस्केको झिङ्गाले फेरि मुखद्वारबाट निस्केको झिङ्गाले सोधेछ फेरि, अनि तेरो चाहिँ तैँले चाहिँ कस्तो कस्तो ठाउँमा पुगिस्, के के देखिस् भनेछ। अनि मुखद्वारमा पसेको झिङ्गाले चाहिँ भनेछ, ठाउँ त एकदम रमाइलो ठाउँ हो, फराकिलो ठाउँ रहेछ, जग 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 परेको, सारा घुमेर हेर्दा हेर्दै त्यहाँ त अचानक के आयो क्या, जुन बाटो म गएको थिएँ त्यही बाटोबाट रातो यत्रो टाउको आयो, आँखा नभएको मुख मात्रै भएको, अघि पछि अघि पछि अघि पछि गर्यो। अनि म त त्यसले टोक्छ क्यारे मार्छ क्यारे भनेर भागेको, यता चिप्लिँदै लड्दै यता चिप्लिँदै लड्दै भागेको, के को भाग्न सक्नु। अनि त्यसले त अघि पछि अघि पछि गर्दा गर्दै सेतो वाइ वाइ छाडेर सुत्त फर्केर गयो। म त त्यही त्यसले छाडेको ठाउँमा चिप्लेर लडेर बल्ल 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 बाहिर निस्के भनेछ। अनि दुइटैले लामो सास फेरेर धन्न बाँचियो कि भनेछ।
कसैले पनि अर्काको थाङ्ना नि काँधमा हालेर भिड्दैनन् के। त्यो एक दुई दिन रमाइलोको लागि लिएर जान्छन्, उनीहरूले टाइम पास उनीहरूलाई चाहिन्जेल युज गर्छन्, त्यसपछि सक्यो तिमीहरूको जिन्दगी, आइमाईको जिन्दगी त्यस्तै बनाइदिन्छन्। छोरा मान्छे त्यस्तो खालको हुन्छ, छोरा मान्छे भनेको कुनै पनि हालतमा त्यो भिड्दैनन्।
छोरा मान्छेको घर हुँदैन, आइमाईको थर हुँदैन भनेको थाहा छैन।
हो त्यस्तो
त्यही भएर छोरा मान्छेको भर पर्नु हुँदैन।
हो, छोरा मान्छेको भर पर्नु हुँदैन, एउटाको लिमिटमा एउटा बुढाको भर पर्नु पर्यो नि त।
घर भन्नाले आइमाईको हो क्या।
अनि अब यो मेरो बुढो अनि
छोरो मान्छे दिनभरि कमाउन कहाँ जान्छ, कोसँग बोल्छ, कता कता जान्छ, तर बेलुका घरमा आउँछ नि। छोरी मान्छे त्यही तरिकाले बोल्दै कहाँ गएर बोल्दै त्यस्तै गर्दै गयो भने घरमा त भरे लोग्ने टिक्न दिँदैन।
अनि घरमा दिँदैन। अनि
अहिले पो भिन्दै छ त पारा, कोही चेन्ज भयो त्यो हो क्या भन्न खोजेको।
अहिलेको जेनेरेसन चेन्ज भयो, अब अलिकति बुझ्ने सबैजना बुझ्ने भए, त्यो भएर ऊ भइरहेको हो। त्यो पनि मुटुमाथि ढुङ्गा राखेर छोडिरहेको हुन्छन् बुढाहरूले छोरी मान्छे आफ्नो बुढीहरूलाई बाहिर।
अनि
थाहा छ?
अनि तपाईँ मलाई छोड्नु भएको छैन त?
म त छोड्दिनँ, म त छोड्दै छोड्दिनँ। मेरो चाहिँ भनाइ के हो भनेदेखि बगैँचामा फलफुल सुन्नु, बगैँचामा फलफुल लगाएपछि बारबेर गर्नुपर्छ।
तिमीलाई छोड्ने भन्न खोजेको हो त,
बारबेर गऱ्यो भने जोगिन्छ, त्यो बारबेर गऱ्यो भने त्यहाँ एउटा भुइँचालो आउँछ, बाख्रा आउँछ, बिरालो आउँछ, त्यस्तो
अनि तपाईँले त मान्छे यो सुन्न, छोरा त छोरामा आइमाईको बेइज्जत आइमाईले गरे जस्तो तपाईँले छोरा मान्छेको बेइज्जत छोरा मान्छे गरेको।
त्यो बेइज्जत गरेको होइन कि त्यो सबै थाहा हुन्छ कि आइमाई कस्तो हुन्छ आइमाईलाई थाहा हुन्छ, छोरा मान्छेको सोच कस्तो हुन्छ छोरा मान्छेलाई थाहा हुन्छ कि, त्यस्तो के कुरो, त्यो बेइज्जत गर्नेको कुरै होइन नि।
त्यस्तो हुँदैन भन्न खोजेको।
नमस्ते, गुड मर्निङ। सामाजिक सञ्जालभरि अर्काको लोग्ने खोज्नेहरूको नि कुरा सुनेर यति इरिटेट भयो नि, तपाईँलाई लाग्छ छैन अर्काको लोग्ने खोज्नु भएको छ, अझ ठुल्ठुलो कुरा गरेर अर्काको त्यही लोग्नी खोस्ने खोसिनी बिचरीलाई अझ तथा नाम भन्न, आफूले आफूलाई सर्वे सर्वा छैन। तिमी नि एकदम भडोइ आइमाई, तिमी तिम्रो नाम नि के भन्ने, तिमी त्यतिसम्म गिरेकी निच आइमाई हो। अर्काको लोग्नी खोज्नु छ, अझ उसैलाई गाली गर्नु अलिकति शरम लाग्दैन? कुन संस्कारबाट हुर्किरहेकी तिमी? जसको लोग्नी खोसेर बच्चाको बाउ खोसेर रङरङ्ग मनाएर अर्का पैसा लठारेर हिँड्नु छ, अझ उही बिचारीलाई यस्तो रे उस्तो रे, तँ यस्तो रे, तँबाट यस्तो भएर रे। तिमी नि तिमी आफ्नो पोइ खोज छोडेर आउने तिमी गतिली हौ। तिमी गतिलो भइदियो भने त तिम्रो पोइले तिमीलाई छोड्दैन थियो होला, र तिमीले पनि अर्काकी लोग्नी खोज्दैन थियो होला, किनभने आफू त्यो तनावमा परिसकेका मान्छेले नि अर्का लोग्नी खोज्दैन, बुझ्यौ? लाज शरम हराएको आइमाई, भडुवा आइमाई, आफूले अरूको लोग्नी खोस्या छ, अझ ठुल्ठुलो कुरा गरेर बिचारी एउटा पीडित आइमाईलाई तथा नाम भनेर सामाजिक सञ्जालमा ठुल्ठुलो कुरा गरेर लास, यस्ता आइमाईलाई त डामेर छोड्नु पर्ने हो। अझ उसकै ठुलो स्वरलाई अर्का लोग्नी खोसेर अर्का बच्चा बाउ बच्चाहरूलाई टुहुरो बनाए, यो नामर्द यो पुरुषलाई पनि यसको त्यो जुन चिजको लागि लिएर आएको छ नि त्यो चिजै काटिदिनु पर्ने। अनि भोलिदेखि नि कुनै पनि पुरुषले नि यस्ता निच काम गर्न सक्दैन। आफ्नो भइरहेको अहिले लिएर आएकी स्वास्नी भन्दा राम्री स्वास्नी हुँदा हुँदै अर्काको स्वास्नी लगेर छोराछोरीलाई बिचल्ली बनाएर अझ ठुल्ठुलो कुरा गरेर चोचो मोचो जोडेर भिडियो हालेर गाली गर्ने लाज छैन? अहिले त जवानी छ, केही छैन, भोलि पर्सि त्यो छोराछोरीले थुक्दा नि के हुन्छ? कुकुरले नपात दुःख तिमीहरू दुईजनाले पाउँछौ, बुझ्यौ नि? त्यही भएर नि अर्कालाई रुवाउने नि आफू अवश्य रुनुपर्छ। पहिला अर्को जुनीमा भन्ने चलन थियो नि, अहिले यही जुनीमा देखिन्छ। अहिले जवानीको जोस छ 2-4 वर्ष, त्यसपछि देखिन्छ के हुन्छ भन्ने कुरा। लाज शरम पचेकाहरू सामाजिक सञ्जाल हेऱ्यो कि दुर्गन्धित बनाछ, अर्काको पोइ खोस्ने लखौरी नकचरी आइमै अझ आएर ठुल्ठुलो कुरा गरेर बिचरी एउटा पीडित महिलालाई उसकै लोग्नी खोज्नु छ, उसैलाई गाली गर्छ। ल लाज नभएकी सबभन्दा खराब लोग्नी मान्छे तिमी हो, तिमीलाई नि नाङ्गे झार बनाउनु पर्ने हो, के गर्नु र? नमस्ते, गुड मर्निङ। हिजो मैले अर्काको लोग्नी खोस्ने नारीहरूको लागि एउटा भिडियो बनाएको थिएँ। अर्काको लोग्नी खोज्ने नारीलाई साह्रै नै चित्त दुखेछ, किनभने उहाँले पनि अर्काको लोग्नी खोज्नु भएको छ र अर्काको बाउ खोज्नु भएको छ। त्यसैले गर्दा उहाँले यति मेसेज लेखेर तपाईँले किन यस्तो भन्नुभयो रे, किन मलाई भन्नुभयो रे? बहिनी एउटा कुरा याद गर्नुहोस्, मैले मान्छे तोकेको छैन तपाईँ भनेर, बुझ्नुभयो नि? मनको बाघले खाओस्, वनको बाघले खाओस् नखाओस्, मनको बाघले तपाईँलाई खायो, किनभने तपाईँ नि अर्का लोग्नी खोज्ने भँडोइ आइमाईमा पर्नु भएको छ। ल के गर्नुहुन्छ गर्नुहोस्, मैले तपाईँलाई भने तपाईँको यो एन्सर हो, बुझ्नुभयो नि? लाज शरम छैन तपाईँलाई? अर्काको कलिला कलिला त्यस्ता मुना जस्ता बच्चाहरूको बाउ खोसेर रङरङ्गलिया मनाएर अझ सामाजिक सञ्जालमा भिडियो हालेर अझ मलाई मेसेज गर्नलाई थुक्क तिमीहरू जस्ता तँ जस्ता, अझ म त भन्छु तँ जस्तो आइमाईले गर्दा नि हरेक नारीलाई नि मान्छेहरूले हेर्ने नजरले नराम्रो बनाए, किनभने यो नारीहरू भने अर्काको लोग्नी खोज्ने हुन्, जोसँग पनि ओछ्यान बन्न पुग्छन् भन्ने त्यस्ता लान्छना लागे। त्यसैले गर्दा नि लाज शरम मान अलिकति, तिमीलाई तिम्रो आफ्नो त शरम छैन होला, बाउआमाको त इज्जत राख। आफ्नो लोग्नीसँग घरबार गर्न नसकेर अर्का बच्चाको बाउ खोज्न लाज छैन? अझ त्यही बिचरा नारी पीडित नारीलाई गाली गरेर के किन जस्तो तिमी नि, तिमी दुई नम्बरी आइमाई हो, अर्काको लोग्नी खोज्नेलाई दुई नम्बरी आइमाई भन्छन्, बुझ्यौ? तिमी दुई नम्बरीमा पर्छौ। तिमी नि पैसा कमाउनलाई 2-4 दिन जवानीको रस मेट्न र पैसाको लोभले नि अर्काको लोग्नी र अर्काको बाउ खोसेकी हो, बुझ्यौ? तिमी गतिलो भइदियो भने तिम्रो पोइले तिमीलाई छोड्दैन थियो होला, र तिमीलाई पोइले छोड्यो अनि अर्काको पोइ खोज्न गयो, लाज छैन अलिकति? अझ मलाई आएर मेसेज गर्ने, मलाई किन भन्नुभयो? तिमी थर्ड क्लास आइमाई हौ, त्यही भएर तिमीलाई भने, ल तिमीलाई नै भने हो। लाज शरम नभए कि नकचरी अर्काको लोग्नी खोसेर अझ मेसेज गरेर किन भन्नु पऱ्यो, कसो भन्नु पऱ्यो, किन नभन्ने त? सक्ने थियो भने स्वास्नी मरेको छ, स्वास्नीसँग डिभोर्स भएको छ, अनम्यारिडसँग बिहे गर्न सक्थ्यो, अर्काको लाला बाला बच्चाको बाउसँग त्यसरी लाज छैन अलिकति? अझ आएर सामाजिक सञ्जालमा भोग्चे नकचरी आइमै।